नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। यसभन्दा अगाडिको भिडियोमा कक्षा 10 को विज्ञान विषयको विभिन्न पाठबाट प्रश्न उत्तरहरू लिएर उपस्थित भएको थिएँ। यसै क्रममा आज चाप भन्ने पाठबाट 101वटा प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। अब लागौँ विषयवस्तुतर्फ नै। पहिलो प्रश्न रहेको छ, चाप भनेको के हो, यसको सूत्र र एसआई एकाइ लेख्नुहोस्। उत्तर, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाप भनिन्छ। चाप P बराबरी फोर्स F का मुनि एरिया A हुन्छ। यसको एसआई एकाइ न्युटन पर मिटर स्क्वायर वा पास्कल हो। 2 नम्बर, चापलाई असर गर्ने कारक तत्त्वहरू लेख्नुहोस्। उत्तर, चापलाई असर गर्ने कारक तत्त्वहरू निम्न अनुसार रहेका छन्। क बलको परिणाम F र खमा बल लाग्ने सतहको क्षेत्रफल A। 3 नम्बरमा छ P is equal to F by A प्रमाणित गर्नुहोस्। उत्तर, कुनै पनि वस्तुमा बलले लगाउने चाप बलको परिणामसँग समानुपातिक हुन्छ, अर्थात् P directly proportional to F, जसलाई समीकरण 1 मानौँ। त्यसैगरी वस्तुमा उत्पन्न हुने चाप क्षेत्रफलसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ, अर्थात् P inversely proportional to 1 by A, जसलाई समीकरण 2 मानौँ। समी 1 र 2 बाट P directly proportional to F by A or P बराबरी KF by A, जहाँ K एउटा अचर राशि हो। यदि F बराबरी 1 न्युटन र A बराबरी 1 मिटर स्क्वायर भएमा P बराबरी 1 न्युटन पर मिटर स्क्वायर हुन्छ र K बराबरी 1 हुन्छ। त्यसकारणले P बराबरी F by A प्रमाणित भयो। प्रश्न नम्बर 4 रहेको छ, 1 पास्कल चाप भनेको के हो? उत्तर, 1 वर्गमिटर क्षेत्रफलमा 1 न्युटन बल लम्ब रूपमा लाग्दा उत्पन्न हुने चापलाई 1 पास्कल चाप भनिन्छ। 5 नम्बर, फ्लुइड केलाई भनिन्छ? उत्तर, तरल र ग्यास सजिलै बग्न र बहन सक्ने पदार्थ भएकाले तिनलाई फ्लुइड भनिन्छ। ठोसले जस्तै फ्लुइडले पनि वस्तुमा चाप दिन्छ, तर फ्लुइडले दिने चाप केवल त्यसलाई राखिएको भाँडोको पिँधमा मात्र नभई उक्त भाँडोको सबै भित्तामा लाग्दछ। 6 नम्बर, चापको प्रसारणको बारे लेख्नुहोस्। उत्तर, ठोसमा अणु एक अर्काको नजिक एकदम खाँदिएर रहेका हुन्छन्, तिनीहरूको निश्चित आकार र आयतन हुन्छ। ठोसमा अणु सरेर स्थान परिवर्तन गर्दैनन्। ठोस वस्तुको एक छेउमा बल लगाउँदा उत्पन्न हुने चाप उक्त ठोस भएर प्रसारण हुँदैन। तरल र ग्यासमा अणु चल्न सक्ने भएकाले बन्द भाँडोमा राखिएको फ्लुइडमा चाप प्रसारण हुन्छ। प्रश्न नम्बर 7, बल र चापबीच कुनै दुईवटा फरक लेख्नुहोस्। बल र चापबीच कुनै दुईवटा फरक यस प्रकार रहेका छन्। बल 1 नम्बरमा स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउने र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने चेष्टालाई बल भनिन्छ। 2, बलको एसआई एकाइ न्युटन हो। चाप प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाप भनिन्छ र चापको एसआई एकाइ पास्कल हो। 8 नम्बर, दुईवटा खुट्टाले उभिँदा भन्दा एउटा खुट्टाले उभिँदा बढी चाप जमिनमा पर्छ किन? उत्तर, एकजना मानिसले दुईवटा खुट्टाले उभिँदा भन्दा एउटा खुट्टाले टेकेर उभिँदा बल लाग्ने सतहको क्षेत्रफल घट्न गई चाप बढ्न जान्छ, किनभने चाप र क्षेत्रफल बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। 9 नम्बर, भुत्ते चक्कुले भन्दा धार भएको चक्कुले तरकारी काट्न सजिलो हुन्छ किन? उत्तर, हामीलाई थाहा छ वस्तुमा उत्पन्न हुने चाप क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। भुत्ते चक्कुको भन्दा धारिलो चक्कुको क्षेत्रफल कम हुन गई चाप बढ्न जान्छ, जसले गर्दा धारिलो चक्कुले थोरै बलले पनि सजिलै तरकारी काट्न सकिन्छ। 10 नम्बर, ऊँट बालुवामा सजिलै हिँड्न सक्छ किन? उत्तर, ऊँटको खुट्टाको पैताला फराकिलो र चौडा हुन्छ, जसले गर्दा जमिनमा कम चाप पर्छ र खुट्टा बालुवामा गाडिँदैन र सजिलै हिँड्न सक्छ, किनभने चाप र क्षेत्रफल बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। 11 नम्बर, ट्र्याक्टरका पछाडिका पाङ्ग्रा ठुला र चौडा बनाइएका हुन्छन् किन? उत्तर, हामीलाई थाहा छ वस्तुमा उत्पन्न हुने चाप क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। यदि ट्र्याक्टरका पछाडिका पाङ्ग्रा ठुला र चौडा बनाइयो भने क्षेत्रफल बढ्छ र जमिनमा पर्ने चाप घट्छ र ट्र्याक्टर जमिनमा फस्दैन र जस्तोसुकै हिलो जमिनमा पनि सजिलै गुड्न सक्छ। त्यसैले ट्र्याक्टरका पछाडिका पाङ्ग्रा ठुला र चौडा बनाइएका हुन्छन्। 12 नम्बर, पास्कलको नियम लेख्नुहोस्, जुन एसई परीक्षामा धेरै सोधिएको प्रश्न हो। उत्तर, बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ, जसलाई पास्कलको नियम भनिन्छ। यस नियमका प्रवर्तक फ्रान्सका भौतिकशास्त्री, गणितज्ञ र दर्शनशास्त्री ब्लेज पास्कल हुन्। 13 नम्बर, पास्कलको नियममा आधारित उपकरणको नाम लेख्नुहोस्। उत्तर, पास्कलको नियममा आधारित उपकरणको नाम यस प्रकार रहेका छन्। क हाइड्रोलिक प्रेसर, ख हाइड्रोलिक ब्रेक, ग हाइड्रोलिक लिफ्ट वा ज्याक। 14 नम्बरको प्रश्न रहेको छ, पास्कलको नियमलाई सिद्ध गर्ने एउटा प्रयोगसहित वर्णन गर्नुहोस्। उत्तर, चित्रमा देखाएको जस्तै गोलाकार भाँडामा बराबर क्षेत्रफल भएको चारवटा पिस्टनहरू ए, बी, सी, डी र डी जडान गरिएका छन्। भाँडोभित्र तरल पदार्थ पानी राखिएर पिस्टन एबाट चाप दिँदा तरल पदार्थका माध्यमबाट त्यसमा लागेको चाप अरू पिस्टनहरू बी, सी, डी सम्म लम्ब रूपले प्रसारण भई ती पिस्टनहरू बराबर दूरीसम्म बाहिर निस्किन्छन्। यसबाट बी, सी र डीमा परेको चाप समान छ भन्ने देखिन्छ। यस प्रयोगबाट बन्द भाँडामा रहेको तरल पदार्थमा एकातिरबाट चाप दिँदा त्यति नै चाप लम्ब रूपले चारैतिर प्रसारण हुन्छ भन्ने कुरा सिद्ध हुन्छ। अब हाम्रो 15 नम्बरमा हाइड्रोलिक मेसिनको बारेमा रहेको छ। पास्कलको नियममा आधारित बल वृद्धि गर्ने उपकरणलाई हाइड्रोलिक मेसिन भनिन्छ। चित्रमा देखाएको स्काभेटर वा ब्याकहो खन्नको लागि प्रयोग हुने भाग हाइड्रोलिक मेसिनको उदाहरण हो। 16 नम्बरमा रहेको छ हाइड्रोलिक मेसिनको निर्माण र कार्यविधिबारे। हाइड्रोलिक मेसिन निर्माणको लागि फरक फरक क्रस सेक्सन क्षेत्रफल भएका कम्तीमा दुईवटा सिलिन्डरलाई एक अर्कासँग जडान गरिएको हुन्छ। ती सिलिन्डरभित्र तरल नचुइने गरी प्रत्येकको छेउमा पिस्टन जडान गरिन्छ। चित्रमा देखाइएको हाइड्रोलिक मेसिनको सानो पिस्टन र ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल क्रमशः A1 र A2 छ। त्यस्तै सानो पिस्टनमा भित्रतिर लगाइएको बल F1 ले गर्दा ठुलो पिस्टनमा बाहिरतिर लाग्ने बल F2 छ। अब सानो पिस्टनमा लाग्ने चाप P1 बराबरी F1 by A1 हुन्छ भने ठुलो पिस्टनमा लाग्ने चाप P2 बराबरी F2 by A2 लेख्नुपर्छ। पास्कलको नियमअनुसार P1 बराबरी P2, P1 बराबरी P2 भइसकेपछि अब अर F1 by A1 बराबरी F2 by A2 हुन्छ। त्यसैले F2 बराबरी A2 by A1 into F1 हुन्छ। यहाँ A2 is greater than A1, त्यसैले A2 by A1 is greater than 1 हुन्छ, किनकि F1 को मान गुणित भएर बन्दछ। तसर्थ हाइड्रोलिक मेसिनले बल प्रवर्धन गर्दछ। 17 नम्बरमा रहेको छ हाइड्रोलिक मेसिनका केही उदाहरणहरू: hydraulic lift, hydraulic brake, hydraulic jack, hydraulic press. अब हामी यिनै केही उदाहरणको बारे सामान्य जानकारी लिन लागौँ है त। हाइड्रोलिक लिफ्ट पास्कलको नियममा आधारित रही बनाइएको उपकरणलाई हाइड्रोलिक लिफ्ट भनिन्छ। चित्रमा कार उचाल्न प्रयोग हुने हाइड्रोलिक कार लिफ्ट देखाइएको छ। उक्त लिफ्टको सानो सिलिन्डरमा भएको तेललाई कम्प्रेसरद्वारा खाँदिएको हावाले भित्रतिर धकेल्छ र अर्कोतिरको ठुलो पिस्टनमा खाँदिएको कार उचालिन्छ। हाइड्रोलिक लिफ्टलाई भारी वस्तु सहज रूपले उचाल्न प्रयोग गरिन्छ। त्यस्तै 19 नम्बरमा रहेको छ हाइड्रोलिक ब्रेक। पास्कलको नियममा आधारित रही बनाइएको उपकरणलाई हाइड्रोलिक ब्रेक भनिन्छ। यसको प्रयोग गरी कार, ट्रक र ठुल्ठुला हवाईजहाज समेत जमिनमा गुडिरहेको अवस्थामा थोरै बलले पनि रोक्न सकिन्छ। हाइड्रोलिक ब्रेक प्रणालीमा मास्टर सिलिन्डर र ब्रेक सिलिन्डर जोडिएको पाइपमा एक विशेष किसिमको ब्रेक तेल अथवा ब्रेक ओइल भरिएको हुन्छ। ती दुवै सिलिन्डरमा हावा नछिर्ने गरी पिस्टन जडान गरिन्छ। चित्रमा देखाए जस्तै, चित्र अर्को स्लाइडमा हेर्नुहोला, चार पाङ्ग्रे सवारी साधनमा मास्टर सिलिन्डरको पिस्टनलाई चालकको खुट्टा रहने भागमा अवस्थित ब्रेक पेडलसँग लिभरद्वारा जडान गरिएको हुन्छ। त्यस्तै चित्रमा देखाए जस्तै दुई पाङ्ग्रे सवारी साधनमा मास्टर सिलिन्डरको पिस्टनलाई चालकको हात रहने स्थानमा ब्रेक लिभरसँग जडान गरिएको हुन्छ। ब्रेक सिलिन्डर सवारी साधनको पाङ्ग्रामा अवस्थित हुन्छ। ब्रेक सिलिन्डरको पिस्टनलाई ब्रेक सु वा ब्रेक प्याडसँग जोडिएको हुन्छ। मास्टर सिलिन्डरको सानो पिस्टनमा थोरै बल लगाएर त्यसभित्रको तरल पदार्थमा धकेल्दा उत्पन्न हुने चाप प्रसारण भई ब्रेक सिलिन्डरमा जडान गरिएको ठुलो पिस्टनमा धेरै बल लाग्छ, जसले गर्दा तीव्र गतिमा गुडिरहेको सवारी साधनलाई हाइड्रोलिक ब्रेकको प्रयोग गरी एक छिनमै रोक्न सकिन्छ। हामी चित्रमा देख्न सक्छौँ हाइड्रोलिक ब्रेक सिस्टमको बारे, जहाँ चार पाङ्ग्रे सवारी साधनमा प्रयोग हुने ब्रेक सिस्टम र दुई पाङ्ग्रे सवारी साधनमा प्रयोग हुने ब्रेक सिस्टम फरक फरक चित्रमा देखाइएको छ। अर्को रहेको छ हाइड्रोलिक ज्याक। हाइड्रोलिक ज्याकको प्रयोगले ट्रक, बस, कार आदिलाई जमिनबाट केही माथि उचालिन्छ। चित्रमा देखाए जस्तै जुन चित्र हामी हेर्न सक्छौँ, यसमा सानो क्रस सेक्सन क्षेत्रफल भएको पम्पिङ पिस्टन र ठुलो क्रस सेक्सन क्षेत्रफल भएको लिफ्टिङ पिस्टन जडान गरिएको हुन्छ। यी दुवै पिस्टनहरूका बीचमा भरिने तेलको केबल दायाँबाट बायाँ एकतर्फ बहावका लागि तल्लो भल्भ राखिएको हुन्छ। त्यस्तै तेलको भण्डारबाट पम्पिङ पिस्ट अर्थात् बायाँबाट दायाँ एकतर्फी रूपमा तेलको बहावका लागि माथिल्लो भल्भ राखिएको हुन्छ। हाइड्रोलिक ज्याकमा रिलिजिङ भल्भलाई कसेर लिभर तल धकेल्दा माथिल्लो भल्भ बन्द हुन्छ र तल्लो भल्भ खुल्छ, जसले गर्दा उक्त ज्याकको पम्पिङ पिस्टनमा लगाएको बल वृद्धि भई लिफ्टिङ पिस्टन माथिको लोड केही माथि धकेलिन्छ।
त्यसपछि लिभरलाई माथि तान्दा उच्च चापले तल्लो भल्भ बन्द हुन्छ र माथिल्लो भल्भ खुल्छ, जसले गर्दा तेल भण्डारणबाट प्रवाह भएको तेल पम्पिङ पिस्टनको सिलिन्डरमा भरिन्छ। यसरी अर्को चरणको पम्पिङमा पुनः लोड केही माथि धकेलिन्छ। पटक पटक लिभरलाई तल धकेल्ने र माथि तान्ने क्रियाले लोडलाई हाइड्रोलिक ज्याकको प्रयोग गरी आवश्यक उचाइसम्म धकेल्न सकिन्छ। अर्को उपकरण 21 नम्बरमा रहेको छ हाइड्रोलिक प्रेस। सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुने गरी निर्माण गरिएको पास्कलको नियममा आधारित उपकरणलाई हाइड्रोलिक प्रेस भनिन्छ। हाइड्रोलिक प्रेसको प्रयोगले सवारी साधनका मेकानिकल पार्ट्स फिट गर्ने, धातुका पाता बङ्ग्याउने तथा तिनमा प्वाल पार्ने, धातुका टुक्रा टुक्री खाँद्ने, कागज, कपास तथा पराललाई खाँदेर प्याक गर्ने जस्ता कार्य गरिन्छ। 22 नम्बरमा रहेको छ हाइड्रोलिक प्रेसको सिद्धान्त लेख्नुहोस्। उत्तर, हाइड्रोलिक प्रेसको सिद्धान्त सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ, अर्थात् ठुलो पिस्टनमा बल प्रवर्धन हुन जान्छ। 23 नम्बर, हाइड्रोलिक प्रेसको प्रयोग लेख्नुहोस्। उत्तर, यसको प्रयोग गरी कुनै पनि गरुङ्गो वस्तुलाई थोरै बलको प्रयोग गरी उच्च ठाउँमा उठाउन सकिन्छ। 24 नम्बरमा रहेको छ हाइड्रोलिक प्रेसले बल प्रवर्धन गर्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। जुन प्रमाणित हामीले यहाँनिर स्क्रिनमा देख्न सक्छौँ। एउटा चित्र बनाउनु पर्ने हुन्छ। चित्रमा सानो पिस्टनमा लाग्ने बललाई एफ मानौँ, सानो पिस्टनको क्षेत्रफललाई ए मानौँ, ठुलो पिस्टनमा लाग्ने बल बराबरी F2 मानौँ भने ठुलो पिस्टनको क्षेत्रफललाई A2 मान्नुपर्छ। अब हामी सानो पिस्टनमा लाग्ने चाप P1 बराबरी के हुन्छ, F1 by A1 हुन्छ। त्यस्तै ठुलो पिस्टनमा लाग्ने चाप P2 बराबरी F2 by A2 हुन्छ र पास्कलको नियमअनुसार P1 बराबरी के हुन्छ, P2 हुन्छ। त्यसैले P1 को ठाउँमा F1 by A1 लेख्छौँ बराबरी P2 को ठाउँमा F2 by A2 लेख्छौँ। त्यस कारणले गर्दा F2 बराबरी A2 by A1 into F1 हुन्छ। यहाँ A2 is greater than A1, त्यसैले A2 by A1 एकभन्दा के हुन्छ, ठुलो हुन्छ, किनकि F1 को मान गुणित भएर बन्दछ। तसर्थ हाइड्रोलिक प्रेसरले बल प्रवर्धन गर्छ भनेर हामी यो चित्रसहित यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ, जुन भाइबहिनीहरूले स्क्रिनसट गरेर एक दुईचोटि कपीमा प्रयास गर्नका लागि अनुरोध गर्दछु। अब लागौँ 25 नम्बरको प्रश्नतर्फ। हाइड्रोलिक प्रेसलाई बलको गुणाङ्क भनिन्छ किन, जुन एसईईमा सोधेको प्रश्न हो। उत्तर, यसमा सानो पिस्टनमा थोरै बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ, अर्थात् ठुलो पिस्टनमा बल प्रवर्धन हुन जान्छ। त्यसैले हाइड्रोलिक प्रेसलाई बलको गुणाङ्क भनिन्छ। 26 नम्बर, हाइड्रोलिक ज्याक अथवा लिफ्टको उपयोगिता लेख्नुहोस्। उत्तर, ग्यारेजमा कार, ट्रक आदिलाई माथि उठाउन यसको प्रयोग गरिन्छ। 27 नम्बर, हाइड्रोलिक प्रेसरले थोरै बललाई धेरै पार्नमा पानीले के भूमिका खेल्छ? उत्तर, सानो पिस्टनमा बल लाग्दा उत्पन्न हुने चापलाई पानीले बन्द भाँडोमा चारैतिर प्रसारण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। बन्द भाँडोभित्र चारैतिर समान चाप प्रसारण हुँदा ठुलो पिस्टनमा बढी बल उत्पन्न हुन्छ। 28 नम्बर, तरल पदार्थको कुन दुई गुणले गर्दा यो हाइड्रोलिक प्रेसमा प्रयोग गरिन्छ? उत्तर, तरल पदार्थको निम्न दुई गुणले गर्दा यो हाइड्रोलिक प्रेसमा प्रयोग गरिन्छ। 1 नम्बर, थिचेर वा खाँदेर यसको आयतन घटबढ गर्न सकिँदैन। 2 नम्बर, यसको चाप चारैतिर समान रूपले प्रसारण हुन्छ। 29 नम्बर, दिएको चित्रले कुन नियम व्याख्या गर्छ? उत्तर, दिएको चित्रले पास्कलको नियम व्याख्या गर्दछ। 30 नम्बरमा रहेको छ, हाइड्रोलिक ज्याकको बनोट र कार्यप्रणाली सचित्र वर्णन गर्नुहोस्। उत्तर, चित्रमा सानो पिस्टन A1 मा बल F1 लगाउँदा उत्पन्न भएको चाप P1 बराबरी F1 by A1 हो। तरल पदार्थमा उक्त चाप चारैतिर बराबरी प्रसारण हुन्छ। त्यसैले ठुलो पिस्टन A2 मा पानी माथितिर चाप P2 उत्पन्न हुन्छ। सो चापलाई सन्तुलन गर्न ठुलो पिस्टनमा राखिएको तौल F2 छ भन्ने ठुलो पिस्टनमा उत्पन्न हुने चाप P2 बराबरी F2 by A2 हुन्छ। पास्कलको नियमअनुसार P1 बराबरी F2, F1 by A1 बराबरी F2 by A2 or F2 बराबरी A2 by A1 into F1 हुन्छ। माथिको चित्रमा भल्भ V2 ले ठुलो पिस्टनको तरल पदार्थ सानो पिस्टनमा फर्कनबाट रोक्छ। भल्भ V1 ले तरल पदार्थलाई ट्याङ्कीमा फर्कनबाट रोक्दछ भनेर हामीले हाइड्रोलिक ज्याकको बनोट र कार्यप्रणालीको सचित्र वर्णन गर्न सक्छौँ। 31 नम्बरमा रहेको छ, थ्रस्ट भनेको के हो, यसको एकाइ लेख्नुहोस्। उत्तर, तरल पदार्थले कुनै सतहमा लगाउने बललाई थ्रस्ट भनिन्छ। यसको एसआई एकाइ न्युटन हो। 32 नम्बर, ऊर्ध्वचाप अप थ्रस्ट भनेको के हो, जुन एसई परीक्षामा बारम्बार सोधिने प्रश्न हो।
उत्तर, कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणामात्मक बललाई ऊर्ध्वचाप अपथ्रस्ट भनिन्छ। ऊर्ध्वचाप सधैँ गुरुत्व बलको विपरीत दिशामा लाग्छ। यसको एसआई एकाइ न्युटन हो। कुनै पनि वस्तुमा पर्ने तरलको ऊर्ध्वचाप यु बराबरी हावामा वस्तुको तौल W1 minus तरलमा वस्तुको तौल W2 हुन्छ। ऊर्ध्वचाप तरलको विशेषता हो। हावा पानी दुवैको ऊर्ध्वचाप हुन्छ, तर पानीको ऊर्ध्वचाप हावामा भन्दा धेरै हुन्छ। ऊर्ध्वचाप निकाल्ने सूत्र यु बराबरी भिडिजी हो। 33 नम्बर, ऊर्ध्वचापले के के कुरामा भर पर्दछ? उत्तर, ऊर्ध्वचाप निम्न कुरामा भर पर्दछ। 1, तरल पदार्थको घनत्व डी, 2, वस्तुले विस्थापित गरेको तरलको आयतन भी र गुरुत्व प्रवेग जी। 34 नम्बरमा रहेको छ, तरल पदार्थको ऊर्ध्वचाप र घनत्व बीच सम्बन्ध स्पष्ट पार्नुहोस्। उत्तर, तरल पदार्थको ऊर्ध्वचाप र घनत्व बीच समानुपातिक सम्बन्ध हुन्छ, अर्थात् घनत्व बढेमा ऊर्ध्वचाप पनि बढ्छ र घनत्व घटेमा ऊर्ध्वचाप पनि घट्छ। 35 नम्बर, चाप र ऊर्ध्वचाप बीच फरक लेख्नुहोस् अथवा फरक। चाप प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई चाप भनिन्छ। यसको एसआई एकाइ पास्कल हो। त्यस्तै ऊर्ध्वचाप, कुनै बललाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले माथितिर धकेल्ने परिणामात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। यसको एसआई एकाइ न्युटन हो। 36 नम्बर, गह्रौँ ढुङ्गालाई पानीभित्र उचाल्न सजिलो हुन्छ किन? उत्तर, पानीभित्र रहँदासम्म गह्रौँ ढुङ्गालाई पानीको ऊर्ध्वचापले माथितिर धकेल्ने भएकाले उचाल्न सजिलो हुन्छ। 37 नम्बर, पानीमा वस्तुको तौल कति घट्छ? पानीभित्र रहँदा वस्तुको तौल घट्नुको कारण के हो? उत्तर, कुनै पनि वस्तु पानीमा रहँदा पानीले जति ऊर्ध्वचाप दिन्छ त्यति नै वस्तुको तौल घट्छ। पानीको ऊर्ध्वचापले गर्दा पानीभित्र वस्तुको तौल घट्छ। 38मा, इनारमा पानी तान्दा पानीभित्र छौन्जेल बाल्टी उचाल्न सजिलो हुन्छ तर पानी बाहिर गाह्रो हुन्छ किन? उत्तर, पानीभित्र रहन्जेल बाल्टीलाई पानीले ऊर्ध्वचाप दिन्छ, जसले गर्दा बाल्टीको तौल कम हुन गई बाल्टी उचाल्न सजिलो हुन्छ। तर पानी बाहिर हावाको ऊर्ध्वचाप पानीको ऊर्ध्वचापभन्दा कम भएकाले बाल्टीको तौल बढी भई उचाल्न गाह्रो हुन्छ। 39मा रहेको छ, वस्तुलाई पानीमा राख्दा कतिवटा बल उत्पन्न हुन्छ, ती के के हुन्? उत्तर, वस्तुलाई पानीमा राख्दा दुईवटा बल उत्पन्न हुन्छ, ती हुन् गुरुत्व बल जुन पिततिर फर्केको हुन्छ भने अर्को ऊर्ध्वचाप जुन वस्तुतिर फर्केको हुन्छ। यी दुई बलहरू एक अर्काको विपरीत दिशामा लागेका हुन्छन्। 40 नम्बरमा रहेको छ, उपलब्ध सामग्रीको प्रयोग गरेर तरल तथा ग्यासमा लाग्ने ऊर्ध्वचाप प्रदर्शन गर्ने एक एकवटा विधि उल्लेख गर्नुहोस्। एकमा छ तरलमा लाग्ने ऊर्ध्वचापको प्रदर्शन। एउटा बाटामा आधाभन्दा बढी पानी भर्ने, एउटा हावा भरिएको भकुन्डो लिएर त्यसलाई हातले समातेर पानीभित्र बिस्तारै डुबाउँदै जाने। भकुन्डोलाई तलतिर दबाउन खोज्दा भकुन्डोलाई पानीले माथितिर धकेल्ने बलको अनुभव हाम्रो हत्केलाले गर्छ। यदि उक्त भकुन्डोलाई पानीमा जबरजस्ती डुबाएर छोडियो भने पनि त्यो केही बेरमा माथितिर आएर पानीको सतहमा तैरिन्छ। यो प्रयोगबाट पानी वा तरलले दिने ऊर्ध्वचाप अनुभव वा प्रदर्शन गर्न सकिन्छ भने ग्यासमा लाग्ने ऊर्ध्वचापको प्रदर्शन गर्नका लागि सामान्य अवस्थामा बेलुन हावामा उड्दैन, तर उक्त बेलुनमा हाइड्रोजन ग्यास भरिएमा उक्त बेलुन बिस्तारै हावामा उड्दै गरेर धेरै उचाइसम्म गएर बेलुन उड्न छोडेर हावामा तैरिन्छ। हावाको घनत्व हाइड्रोजनको घनत्वभन्दा बढी हुने हुनाले हावाले उक्त बेलुनमा ऊर्ध्वचाप दिन्छ र बेलुन माथितिर उड्छ। यो प्रयोगबाट ग्यासले दिने ऊर्ध्वचाप अनुभव वा प्रदर्शन गर्न सकिन्छ। त्यस्तै 41 नम्बरमा रहेको छ, भकुन्डोलाई पानीमा दबाउन कठिन हुन्छ किन? उत्तर, भकुन्डोलाई पानीमा दबाउँदा पानीको ऊर्ध्वचापले माथितिर धकेलेको हुन्छ, त्यसैले भकुन्डोलाई पानीमा दबाउन कठिन हुन्छ। 42 नम्बरमा रहेको छ, घनत्व अथवा डेन्सिटी भनेको के हो? उत्तर, कुनै पदार्थको एकै आयतनमा हुने पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ। यसको एसआई एकाइ केजी पर मिटर क्युब हो र सिजिएस एकाइ ग्राम पर सिएम क्युब हो। घनत्व डी बराबरी मास एम का मुनि आयतन भी हुन्छ। 43 नम्बर, सापेक्षिक घनत्व अथवा रिलेटिभ डेन्सिटी भनेको के हो? उत्तर, निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री सेन्टिग्रेड तापक्रममा त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा आउने परिणामलाई त्यस पदार्थको सापेक्षिक घनत्व भनिन्छ। सापेक्षिक घनत्व आरडी बराबरी पदार्थको निश्चित आयतनको पिण्डका मुनि 4 डिग्री सेन्टिग्रेडमा त्यति नै आयतन पानीको पिण्ड हुन्छ। यसको कुनै एकाइ हुँदैन किनभने यो दुई घनत्व बिचको अनुपात हो। त्यस्तै 44 नम्बरमा रहेको छ, घनत्व र सापेक्षिक घनत्व बीच कुनै दुई फरक लेख्नुहोस्। उत्तर, घनत्व र सापेक्षिक घनत्व बीच कुनै दुई फरक यस प्रकार रहेका छन्। घनत्व, कुनै पदार्थको एकै आयतनमा हुने पिण्डलाई त्यस पदार्थको घनत्व भनिन्छ। यसको एसआई एकाइ केजी पर मिटर क्युब हो। सापेक्षिक घनत्व, निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री सेन्टिग्रेड तापक्रममा त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा निस्केको परिणामलाई त्यस पदार्थको सापेक्षिक घनत्व भनिन्छ। 2 नम्बर, यसको कुनै एकाइ हुँदैन। 45 नम्बरमा रहेको छ, नुन पानीको सम्पृक्त घोलमा अन्डा उत्रन्छ तर सफा पानीमा डुब्छ किन? उत्तर, सफा पानीको घनत्व अन्डाको घनत्वभन्दा कम हुन्छ, जसले गर्दा ऊर्ध्वचाप पनि कम पर्छ र अन्डा डुब्छ। तर नुन पानीको घनत्व अन्डाको भन्दा बढी हुन्छ, जसले गर्दा अन्डामा बढी ऊर्ध्वचाप पर्छ र अन्डा नुन पानीको घोलमा उत्रन्छ। 46 नम्बर, फलामको किला पानीमा डुब्छ तर पारोमा उत्रन्छ किन? यो एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। उत्तर, फलामको डल्लोको घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ, जसले गर्दा पानीले फलाममा कम ऊर्ध्वचाप दिन्छ र फलाम पानीमा डुब्छ। तर फलामको घनत्व पारोको भन्दा कम हुन्छ, जसले गर्दा पारोले फलाममा बढी ऊर्ध्वचाप लगाउँछ र फलाम उत्रन्छ। 47 नम्बर, जहाजले नदीको स्वच्छ पानीमा भन्दा समुद्रको पानीमा बढी लोड बोक्न सक्छ किन? उत्तर, नदीको स्वच्छ पानीको भन्दा समुद्रको नुनिलो पानीको घनत्व बढी हुन्छ। घनत्व बढी भएको पानीको ऊर्ध्वचाप पनि बढी हुन्छ। तसर्थ नदीको पानीमा भन्दा समुद्रको पानीमा ऊर्ध्वचाप बढी हुने भएकाले जहाजले बढी लोड बोक्न सक्छ। 48 नम्बर, तरलको घनत्वभन्दा बढी घनत्व भएको पदार्थ उक्त तरलमा डुब्छ, के यो भनाइ पूर्ण रूपले सत्य हुन्छ? उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, यस भनाइ पूर्ण रूपले सत्य हुँदैन, किनभने यदि पानीको भन्दा बढी घनत्व भएको वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न नसकेमा पनि वस्तु तरलमा डुब्छ। जस्तै फलामको किला पानीमा डुब्छ तर फलामबाट बनेको जहाज डुब्दैन। 49 नम्बरमा रहेको छ, पारोमा भन्दा मट्टीतेलमा हाइड्रोमिटर बढी भाग डुब्छ किन? उत्तर, पारोको तुलनामा मट्टीतेलको घनत्व कम हुन्छ। घनत्व कम भएमा ऊर्ध्वचाप पनि घट्छ। त्यसैले मट्टीतेलको ऊर्ध्वचाप कम हुने भएकाले पारोमा भन्दा मट्टीतेलमा हाइड्रोमिटरको बढी भाग डुब्छ। 50, नदीको पानीमा भन्दा समुद्रको पानीमा पौडी खेल्न सजिलो हुन्छ किन? उत्तर, समुद्रको पानीमा प्रशस्त नुन मिसिएको हुन्छ, जसले गर्दा यसको घनत्व नदीको पानीको घनत्वभन्दा बढी हुन्छ। घनत्व बढी भएकाले पानीको ऊर्ध्वचाप पनि बढी हुनाले नदीको पानीमा भन्दा समुद्रको पानीमा पौडी खेल्न सजिलो हुन्छ। 51 नम्बर, पानीबाट बनेको बरफ पानीमा तैरन्छ किन? उत्तर, पानी चिसिएर बरफ बन्दा पानीको भन्दा बरफको आयतन वृद्धि हुने भएकाले बरफको घनत्व कम हुन जान्छ। फलस्वरूप पानीको घनत्वभन्दा बरफको घनत्व कम हुने भएकाले बरफ पानीमा तैरन्छ। 52 नम्बर, समुद्रबाट आइरहेको जहाज नदीमा आइपुग्दा त्यसको पिँधको भाग नदीको पानीमा बढी डुब्छ कि कम? कारण दिनुहोस्। उत्तर, समुद्रबाट आइरहेको जहाज नदीमा आइपुग्दा त्यसको पिँधको भाग नदीको पानीमा बढी डुब्छ, किनभने समुद्रको पानीको तुलनामा नदीको पानीको घनत्व तथा ऊर्ध्वचाप कम हुन्छ। 53 नम्बर, दिएको चित्रमा कुन समुद्रको पानी र कुन नदीको पानी हो किन? हामी चित्र हेर्न सक्छौँ। फिगर 1 मा अन्डा डुबेको देखिन्छ भने फिगर 2 मा अन्डा उत्रेको देखिन्छ। अब उत्तरतर्फ लागौँ। दिएको चित्रमा फिगर 1 नदीको पानी र फिगर 2 समुद्रको पानी हो, किनभने फिगर 1 मा अन्डा डुबेको छ भने फिगर 2 मा अन्डा उत्रेको छ। नदीको पानीको भन्दा समुद्रको पानीको घनत्व तथा ऊर्ध्वचाप बढी भई अन्डा उत्रन्छ। 54 नम्बरमा रहेको छ जुन प्रश्न यो चाप पाठको पहिलो भागको अन्तिम प्रश्न हो। प्रश्न छ, प्रत्येकको पिण्ड 100 केजी भएका फलामबाट बनेका उनै र उस्तै आकारका दुईवटा समान डुङ्गामध्ये एउटालाई समुद्रको पानी र अर्कोलाई फेवातालको पानीमा डुबाउँदा फेवातालको डुङ्गा समुद्रको भन्दा 50 cm बढी डुबेको पाइयो। यसको कारण के होला? कुन चाहिँ डुङ्गामा बढी ऊर्ध्वचाप परेको छ? उत्तर, समुद्रको पानीमा प्रशस्त नुन मिसिएको हुन्छ, जसले गर्दा यसको घनत्व फेवातालको पानीको घनत्वभन्दा बढी हुन्छ। घनत्व बढी भएकाले पानीको ऊर्ध्वचाप पनि बढी हुनाले समुद्रमा डुङ्गा कम डुब्छ, तर फेवातालको पानीमा ऊर्ध्वचाप कम पर्न गई डुङ्गाको बढी भाग डुबेको हो। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नका लागि अनुरोध गर्दछु। यसको दोस्रो भाग चाँडै नै आउनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब तथा यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजलाई यति नै। हवस् त, धन्यवाद।